नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई मिडिया एनपी अनलाइन टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा म अनिल पङ्गेन उपस्थित भएको छु। यस्तो जोडी हुनुहुन्छ जसलाई सदियौँदेखि नेपालीहरूले निकै नै रुचाउनु भएको छ र नेपालीहरूको मुस्कानमा बढावा दिनको लागि उहाँहरूको यो जोडी चाहिँ तत्पर लागिरहेको छ। उहाँहरूको जोडी र आज विशेष गरेर यो जोडीको कुरा र जन्मदिन विशेषको कुरा हुनेछ र 17 गते विशेषको कुरा पनि हामी केही जोड्नेछौँ। स्वागत गर्न चाहन्छु हरिबंश आचार्य र मदन कृष्ण श्रेष्ठलाई। स्वागत छ यहाँहरूलाई मिडिया एनपीमा।
धन्यवाद, धन्यवाद।
जय होस्, धन्यवाद।
आज त तपाईँको अझ जन्मदिन, 61औँ जन्मदिन, शुभकामना छ तपाईँलाई।
61 होइन होला, 60 होला। 14 सालमा जन्मेको हो होइन, 60 हुन्छ होला। अर्को साल 61 भइहाल्छ नि।
अघि मदन दाले चाहिँ 61 भन्दै हुनुहुन्थ्यो, कति हो दाइ?
60 पुरा, म 67 पुरा, हरिबंश 60 पुरा। यसो लागेकै के पुरा हुनेलाई एक वर्ष लाग्छ, एक वर्ष कुर्नुपर्छ एकचोटि पुरा हुनलाई।
यही हो दाइ?
60 वर्ष लाग्यो होला। ठिक छ, जे भए पनि के भयो, एक वर्ष यता उता।
जे भए पनि यो
केटी मान्छेले कस्तो घटाइरहन्छ, हाम्रो त्यही 61 60 जिउने नै हुन्छ।
एक वर्षले खासै फरक पर्दैन। यो जन्मदिन र यो इन्टरभ्यू मलाई पनि निकै विशेष छ। दुईजनाको जोडी मैले थुप्रै पहिलादेखि पर्सनल्ली त लिइरहेको थिएँ इन्टरभ्यू, तर पनि दुईजना सँगै राखेर लिन पाउनु मेरो लागि पनि निकै नै अहोभाग्य रहेको छ। जन्मदिन अलिकति परिभाषाबाट जाउँ होला, कसरी लिनुहुन्छ जन्मदिनलाई चाहिँ?
अब जन्म भनेको हुनु नै सबभन्दा ठुलो कुरा हो। जन्म नभएको भएदेखि यो संसारलाई नै हेर्न पाइँदैन थियो। यति धेरै मान्छेहरूलाई भेट्न पाइयो, यति धेरै मान्छेहरूसँग सङ्गत भयो। त्यसको लागि म मेरो बुवा आमालाई चाहिँ सम्झिन्छु। उहाँहरूको आत्माले शान्ति पाओस् र उहाँहरूलाई धेरै धेरै मेरो तर्फबाट, सन्तानको तर्फबाट ढोग गर्दछु। बुवा आमाको फोटो हेरेँ बिहान उठेर अनि मनमा नै भने, तपाईँहरूले मलाई यो धरतीमा जन्म दिनुभयो र त म यो हुन पाएँ भनेर मैले सबभन्दा पहिले बुवा आमालाई कृतज्ञ बेहोरेँ। र त्यसपछि अर्को कुरो चाहिँ फेरि नेपालमा जन्मिनु पाइयो होइन, नेपालमा जन्मिनु पाइयो। मान्छेहरूले चाहिँ कतिले के भन्छन् भनेदेखि तपाईँहरू विदेशमा जन्मिनु पर्ने मान्छे नेपालमा जन्मिनु भयो भन्छ होइन। तर मलाई नेपाल भौगोलिक हिसाबले पनि सानो देश होइन, प्रकृतिले दिएको वरदानको हिसाबले पनि सानो देश होइन, यो एकदमै गौरव गर्नुपर्ने देश हो र संसारभरिका मान्छेहरू यो देश हेर्न आउँछन् र हामी यही देशका बासिन्दा हौँ र केही हिसाब किताब मिलेको छैन राजनीति र देशको होइन। त्यसले गर्दाखेरि चाहिँ मान्छेमा नकारात्मक भावना पनि आउँछ। तर माटोको केही गल्ती छैन, आकाशको केही गल्ती छैन होइन। त्यसैले नेपालमा जन्मिनु पाउनु नै मेरो लागि सबभन्दा ठुलो भाग्यको कुरा हो र नेपाली जनता मेरो लागि चाहिँ भगवान् हुनुहुन्छ। मैले चाहिँ हामीले जति हाम्रा कृतिहरू हामी सिर्जना गर्ने कोसिस गर्छौँ त्यो सबै उहाँहरूलाई चढाउने हो हामीले। र अहिले पनि हामी 17 गते भन्ने चलचित्र बनाएर हाम्रो भगवान्हरूलाई, नेपाली जनतालाई, नेपाली भाषीहरूलाई, नेपाललाई हामी चढाउँदैछौँ। र यो जन्म उत्सवले चाहिँ यस्ता किसिमको काम गर्ने इच्छा अभिलाषा अझ बढ्दै जाओस्, म त्यही कामना गर्छु।
अब पक्का पनि यो 17 गतेको कुरा एकैछिनमा हामी जोडौँला। जन्मदिनकै कुराकानीमा चाहिँ मदन दाईलाई, हरि दाईलाई चाहिँ जन्मदिन विशेष केही भन्न चाहनुहुन्छ?
मैले बिहानै फोन गरेर फोनबाट पनि शुभकामना दिएँ हरिवंशलाई। आज हरिवंशको जन्मोत्सवको दिन भएको हुनाले एकदम खुसीको दिन हो मेरो लागि। मेरो तर्फबाट पनि हरिवंशको आमा बुवालाई म जहिले पनि बिहान प्रातः स्मरणीयको रूपमा मेरो आमा बुवा, हरिवंशको आमा बुवालाई सम्झिने गर्दछु, पानी जल चढाउने गर्दछु। आज फेरि विशेष दिन भएकोले उहाँको हरिवंशको आमा बुवालाई हार्दिक श्रद्धाञ्जली र ढोग गर्न चाहन्छु। हरिवंश जस्तो साथी मेरो लागि जन्म भयो धरतीमा, मेरो लागि ठुलो गौरव, खुसी र सुखको कुरा हो होइन। हरिवंश मेच्योर, एक वर्ष अर्को मेच्योर भयो, अब म पनि मेच्योर भएँ। हरिवंश हिजोसम्म साथी थियो, अब साथी पनि भयो, साथी पनि भयो, साथी पनि भयो, दुइटै भयो, डबल भयो, साथी र साथी। त्यही हो, हरिवंश र म मिलेर काम गर्न पायो। 38 वर्षसम्म निरन्तरता दिइरहेछौँ। अब कतिसम्म अगाडि बढ्न सकिन्छ, बाँचुन्जेल शरीरले साथ दिउन्जेल अगाडि बढिन्छ, त्यसमा सन्देश कुनै छैन।
तर अघि हरिदाले चाहिँ भौगोलिक हिसाबले सानो देश हो यो। यो देशमा तपाईँहरूको जोडीलाई यस्तो हिसाबले लिइएको छ जहाँ टुटीफुटीका कुराहरू भइरहन्छन्, जुट्ने कुरा एकछिन हुन्छ, त्यसपछि केही समयलाई मात्र हुन्छ, त्यो टुटिहाल्छ, जुट्ने लङ टर्मको लागि छँदै छैन। तर यो जोडीले 38 वर्षसम्म र एउटा उदाहरणसहित ननस्टप हिँडिरहनु भएको छ अनि सारा नेपालीहरूलाई जोड्दै हुनुहुन्छ, मन मनबाट जोड्दै हुनुहुन्छ, हँसिलो मुस्कान दिँदै हुनुहुन्छ। पहिलो मदन दाईलाई म फेरि पनि सोध्न चाहेँ, पहिलो जन्मदिन उहाँको चाहिँ तपाईँहरू जोडी भइसकेपछि, काम सँगै गर्न लागिसकेपछि पहिलो जन्मदिन याद छ? भइसकेपछि मनाइएको अथवा त्यो केही?
मेरो जन्मदिन हरेक वर्ष मनाइएको छ होइन। मेरो पनि मेरो जन्मदिनलाई म त्यति ध्यान दिन भ्याउँदिनँ, वास्ता गर्दिनँ। पहिले पहिला बच्चा बेलामा जन्मदिन भनेपछि एकदम खुसी लाग्थ्यो जन्मदिनलाई त्यति ध्यान। तर मेरो घरमा मेरो मिसेसले जन्मदिन मनाइदिरहेको हुन्छ। मेरो इन्टरकास्ट म्यारेज हो, तर नेवारी परम्परा अनुसारको दियो सुकुन्दा भन्ने हुन्छ होइन, त्यसलाई दियो कलश गणेशको रूपमा बत्ती बालेर पूजा गरेर जन्मदिन मनाइदिएको हुन्छ जहिले पनि वर्षेनी। त्यसै गरी हरिवंशको बर्थडेमा मैले जहिले पनि शुभकामना दिँदै आइरहेको छु। मेरो बर्थडेमा हरिवंशले शुभकामना दिँदै आइरहेको छ। त्यसपछि रेडियो अडियोले अर्को महत्त्व दिएर हरेक वर्ष जन्मदिन मनाइदिइरहेको छ। जन्मदिन कहिले कहाँ कहिले कहाँ मनाइरहेको छौँ। कहिले कहिले लन्डनमा पनि बर्थडे मनाइयो, कहिले अस्ट्रेलियामा बर्थडे मनाइयो, कहिले लास्ट इयर स्पेनको बेनिड्रम होइन, बेनिड्रम भन्ने सहरमा त्यहाँको भाइ बहिनीहरूले मनाइदिनु भयो। कहिले जापानमा, एकपल्ट उत्तर कोरिया 1997मा उत्तर कोरिया जाँदाखेरि त प्लेनमा पनि बर्थडे मनायो। उत्तर कोरिया फर्कने चाइना जाने क्रममा प्लेनमा पनि बर्थडे मनायो। बर्थडे मैले त्यति वास्ता नगर्दा नगर्दै पनि मनाउँदै आइरहेको छौँ, मनाइँदै आइरहेछ, मनाइदिँदै आइरहेछ होइन। बर्थडे भनेको रमाइलो लाग्छ। अब सबैले मनाइदिँदाखेरि आफूलाई पनि रमाइलो लाग्न थालेको छ।
अब यो जन्मदिन यस अर्थमा पनि विशेष होला कि अब नेपालीहरूलाई खुसी बनाउने क्रममा आज परिवारलाई खुसी बनाएको दिन न हो तपाईँले, होइन? आफ्नो पहिलो जन्मदिन जुन सेलिब्रेट गरिएको थियो, यो याद छ दाइलाई?
यस्तो अहिले सोसियल मिडियाहरू अब को जन्म भयो, त्यसपछि बर्थडेको अरू त्यस्तै सामाजिक कुराको जनजीवनको कुराहरूको बढी त्यसले कभरेज गरिदिनु भएको हुनाले सबैले थाहा पाइयो। अनि तर पहिले अब म सानो हुँदाखेरि मेरो आमाले चाहिँ अष्टचिरञ्जीवीको पूजा भनेर जन्म दिनको दिनमा पूजाहरू गरिदिनुहुन्थ्यो, मन्दिर लगिदिनुहुन्थ्यो। अनि पछिसम्म पनि मेरो श्रीमती मिराले पनि त्यसलाई निरन्तरता दिइन्। सधैँ मेरो जन्मदिनको दिनमा पूजा गरिदिने, मन्दिर जाने, ढोग्ने त्यो विधि अपनाउँदै थिइन्। र अहिले रमिला मेरो श्रीमतीले पनि मेरो जन्मदिनको दिनमा, मेरो छोराहरूको जन्मदिनको दिनमा पनि उसले पूजाहरू गरिदिने, मन्दिरमा गएर सङ्कल्पहरू गर्ने, यी कामहरू गर्छन्। र अहिले आएर चाहिँ अब सोसियल मिडियाहरूले गर्दाखेरि चाहिँ आफूलाई नै आफ्नो जन्मदिन चाहिँ एउटा चाड जस्तै महसुस भयो क्या। सबैले विस गर्नुहुन्छ अनि सबैले माया गरेर देख्दाखेरि, सबैले आशीर्वाद दिएको देख्दाखेरि चाहिँ म अब पहिले पहिले चाहिँ अब उमेर बढ्यो भन्ने जस्तो लाग्थ्यो। अहिले उमेर बढ्यो भने पनि बच्चा भइएको छ होइन। सबैले विस गर्दाखेरि, सबैले ह्याप्पी बर्थडे भन्दाखेरि चाहिँ यो आफ्नो आफू आफै फुर्किने दिन जस्तो लाग्छ मलाई, रमाइलो लाग्छ। अब प्रकृतिको नियम हो त्यो, जन्मिसकेपछि जतिसुकै मान्छेसँग पैसा भए पनि, सम्पत्ति भयो भने नि त्यो उमेरलाई कसैले चाहिँ नि रोकेर राख्न सक्दैन। अनि पृथ्वी त घुमि नै हाल्छ होइन। अनि जतिसुकै पैसा भएका मान्छे पनि बुढा हुन्छन्, एक दिन मर्छन् पनि। तर बाँचुन्जेलसम्म आफूले फिजिकल्ली, मेन्टल्ली, कसरी सक्षम भएर बाँच्ने भन्ने चाहिँ सोच्नुपर्छ। म पनि मेरो हेल्थप्रति म अलिक कन्सियस छु। आफूलाई चाहिँ फिट गर्नको लागि म अलिकति एक्सर्साइजहरू पनि गर्छु अनि वाकहरू पनि गर्छु। त्यो कारणले गर्दाखेरि मलाई 60 वर्ष म लागे पनि मलाई चाहिँ उमेर गएको जस्तो फिल हुँदैन। म मेरो काम गर्ने स्पिरिट पहिले जस्तो थियो, अहिले पनि त्यति नै स्पिरिटमा म नदेखि नै भयो त भइहाल्यो होइन।
60 जस्तो देखिनु भएको नि
तर स्पिरिटमा काम गर्ने स्पिरिटमा केही पनि कमी आएको छैन जस्तो लाग्छ मलाई। त्यही नै स्पिरिट सधैँ नै काम गर्नु, जस्तो हामीले माधव घिमिरेज्यूसँग, राष्ट्रकविज्यूसँगको उमेरको हिसाबले छेक्दो रहेछ, एक्टिभ हुनुहुँदो रहेछ भन्ने, जस्तो सत्यमोहन जोशीजी संस्कृतविदको उहाँको उमेरको हिसाबले उहाँले गर्नुभएको कामले गर्दाखेरि पनि ए उमेरले पनि मान्छेलाई रोक्दो रहेछ आफ्नो चाहिँ काम अगाडि बढाउनलाई भनेर त्यो चिज मनमा लिएर हामी बाँचुन्जेलसम्म शरीरले सकेसम्म काम गर्ने हो होइन। अब अरूलाई सकेसम्म चित्त नदुखाउने अनि कसैको चाहिँ कुभलो नचिताउने, त्यसरी नै हामीले आफ्नो उमेर बढाउँदै लैजानुपर्छ जस्तो लाग्छ मलाई।
अघि मदन दाइले जोड्नु भएको थियो 1999मा चाहिँ प्लेनमा पनि बर्थडे 97मा मनाउनु भयो। कस्तो सिचुएसन कस्तो परेको थियो त्यही दिन प्लेनमा मनाउनको लागि, कुन सन्दर्भबाट कसरी मिलाएको थियो?
मेरो त्यो विदेशमा पासपोर्टमा विदेश जाँदाखेरि त्यो आफ्नो बर्थडे यो दिनमा भनिरहेको हुँदैन, तर साथीहरूले पासपोर्टमा डेट अफ बर्थ लेखेको हुन्छ, त्यो हेरेर थाहा पाउँदो रहेछ, सरप्राइज बर्थडे मनाइरहेको हुन्छ होइन। 97 उत्तर कोरिया जाँदाखेरि पनि एक दिन अगाडि नै बर्थडे मनाइरहेको थियो। त्यहाँ 47वटा देशबाट आर्टिस्टहरू पार्टिसिपेट गरेको थियो। त्यो बेलामा विभिन्न टेबलमा मेरो टेबलमा ठुलो केकहरू ल्याएर दियो त्यहाँको आयोजकहरूले होइन, कोरियनहरूले ल्याइदियो। अनि के हो भने 18 तारिकको दिनमा ठुलो केक बर्थडे केक ल्यायो। यो कसलाई? Your birthday, my birthday is tomorrow भनेको, tomorrow you are leaving Korea, so that we are celebrating today भनेर एक दिन अगाडि बर्थडे केक ल्यायो। अनि सबै ह्याप्पी बर्थडे टु you सबैले भने। अनि अर्को टेबलमा केक टुक्रा टुक्रा पारेर केकमा सबै 47 देशको मान्छेहरूलाई प्लेटमा राख्दै बाँड्न लगेँ। अनि विभिन्न देशले बर्थडे भनेको आफ्नो भाषाको हुँदो रहेछ, कसले कुन कुन भाषाबाट बर्थडे भन्यो, कसले कुन भाषाबाट, रमाइलो लागेको थियो। पछि फर्कने भोलिपल्ट प्लेनमा एक्चुअल बर्थडे चाहिँ मेरो 19 तारिकमा हुन्थ्यो, तारिकको अनुसार चाहिँ प्लेनमा चाहिँ एकजना पाकिस्तानी सिङ्गर सँगै सिटसँगै परेको थियो। अनि तिम्रो हिजो बर्थडे थियो होइन भने खुसी लाग्यो भन्यो भने, मेरो एक्चुअल बर्थडे त आज हो भने, ओ आज today is your birthday, oh thank congratulation, happy birthday to you भनेर एउटा फुल झिकेर, यो फुल मैले किन लिएँ भने मलाई थाहा छैन, तपाईँलाई दिनुको लागि रहेछ भनेर फुल दिएर त्यो पाकिस्तानी ह्याप्पी बर्थडे भन्दाखेरि मजा लाग्यो। त्यो प्लेनको मान्छेले त्यहाँ पनि चाहिँ ह्याप्पी बर्थडे भनिरहेको थियो, रमाइलो लाग्यो। बर्थडे भनेको रमाइलो हुँदो रहेछ, रमाइलो लाग्न थाल्यो।
हरिदाईको यस्तो स्पेसल हुन्छ नि अचम्म तरिकाको, अब अहिलेसम्म 60औँ जन्मदिन भइसकेको छ, 38औँ यो जन्मदिन चाहिँ कटाइसक्नु भएको सँगै कुनै स्पेसल छ अहिले सम्झनाको लागि?
खासै छैन त्यस्तो नै। सबै जन्मदिन मेरो लागि त्यति नै इम्पोर्टेन्ट हो होइन। मेरो चाहिँ त्यस्तो चाहिँ अकेजन परेन। पोहोर साल चाहिँ हामी 2 वर्ष अगाडि हामी युएसमा प्रोग्राम गरेका थियौँ। अनि त्यो बेलामा चाहिँ युएसमा मेरो बर्थडे परेको थियो। अनि सबैजनाले त्यहाँको आयोजकहरूले मनाइदिनु भयो होइन। अनि पोहोर साल पनि युएसमै थियौँ हामी। पासापुचा भन्ने नेवारी संस्थाको आयोजनामा हामी एउटा प्रोग्राम देखाउन गएको थियौँ मदन म, मेरो श्रीमती पनि थियो। अनि मेरो बर्थडे त्यहाँ त्यो पोहोर सालको बर्थडे चाहिँ त्यहाँ परेको थियो, अमेरिकामा परेको थियो। अनि त्यहाँ पासापुचा भन्ने संस्थाले केक लिएर आएर बर्थडे सेलिब्रेट गरिदिनु भएको थियो। त्यही नै हो मेरो लागि।
नेवारी गीत गाएर डान्स गरेको थियो हामीले त्यहाँ।
सानोमा कस्तो हुन्थ्यो? अब तपाईँले आफ्नै किताबमा पनि लेख्नु भएको छ होइन, सानोमा चकचके थिएँ, ऊ थिएँ, यस्तो थिएँ भनेर भन्नुभएको छ। सानोमा अहिले र सानोमा चाहिँ अब कतिको फरक हुन्थ्यो? जन्मदिन विशेषमा गिफ्टहरू पाउनको लागि दुःख दिने अथवा चाहिँ यस्तो केही त्यस्तो डिमान्ड्सहरू केही हुने हुन्थ्यो दाइ?
म सानो हुँदाखेरि त्यस्तो बर्थडेमा गिफ्ट दिने चलनै थिएन होइन। अनि आमाले चाहिँ त्यही पूजा गरिदिनु हुन्थ्यो, मन्दिर लगाइदिनु हुन्थ्यो होइन। अनि त्यसपछि टिका लगाइदिनु हुन्थ्यो। अनि 10-15 रुपियाँ, त्यो बेलाको 10 रुपियाँ भनेको धेरै ठुलो पैसा हो होइन। अनि त्यो पैसा दिनुहुन्थ्यो। त्योभन्दा बढी अब लुगा दिने, यस्तो दिने, अब रेस्टुरेन्ट जाने भन्ने त्यस्तो थिँदै थिएन। अनि त्यसरी नै मनाइन्थ्यो।
अब अहिले 15 गते यति चर्चित र यति मन पराइएको एउटा सिरियल, एउटा चलचित्र, टेलिचलचित्र थियो। अहिले 17 गते ल्याउँदै हुनुहुन्छ यही टिमबाट, निकै प्रतीक्षामा पनि हामी छौँ। त्यो मोमेन्टलाई कसरी लिन चाहनुहुन्छ, कस्तो थियो र अहिलेको सन्दर्भलाई कसरी लिन चाहनुहुन्छ?
15 गते भने टेली चलचित्र बनाउँदाखेरि हामीले त्यो चलचित्र यति चर्चित होला र यति नेपाली समाजले त्यसलाई त्यस्तो राम्रोसँग मूल्याङ्कन गरिदिनुहुन्छ होला भनेर हामीले आशा नगरेको हो। र 15 गते टेली चलचित्रले गर्दाखेरि नै हाम्रो क्यारियर बन्यो क्या। हामी अडियोमा त हामी थियौँ, अडियो क्यासेटहरू हाम्रो निस्किन्थ्यो, तर भिजुअलमा हामीलाई चिन्ने माध्यममा त्यो 15 गते त ठुलो हाम्रो लागि वरदानै पाएको भयो होइन। र त्यसले गर्दाखेरि नै हामीले भिजुअल युगमा चाहिँ हामीले प्रवेश पायौँ र धेरैवटा पछि टेली चलचित्रहरू बनाउँदै गयौँ। र अहिलेको परिवेशमा चाहिँ अब यो टेली चलचित्र होइन, यो 17 गते चाहिँ त अब यो हलमा चलाउनलाई अब बनाइएको चलचित्र हो। र यसमा चाहिँ अब लेख्दै जाँदाखेरि अलिकति 15 गतेको रिफ्लेक्सन चाहिँ कहीँ कहीँ आउँछ। किनभने यसमा चाहिँ अब एउटा गतेमा नाम राख्नु नै पनि त्यसको रिफ्लेक्सन हो होइन। अनि 17 गते, वास्तव 17 गते एउटा इम्पोर्टेन्ट काम गर्नु थियो, अनि त्यो चाहिँ मन नपरेर गरेको काम भयो। त्यो कारणले चाहिँ त्यो 17 गते भन्ने चाहिँ राख्दाखेरि अलिकति अनौठो नाम, अलिकति अब व्यावसायिक सिनेमा बनाइसकेपछि त्यो सिनेमा कसरी बढी प्रचार प्रसार गर्ने, कसरी त्यसलाई चलाउने भन्ने पनि मनमा सोचिन्छ। अनि 15 गतेमा हामी जमेको हुनाले अब गते नै राख्दाखेरि पनि राम्रो हुन्छ कि भन्ने आश लाग्यो क्या। अनि त्यसपछि अनि 17 गते भन्ने सुरुमा सोचेको हामीले, अनि 17 गते राख्दाखेरि फेरि ठ्याक्कै 15 गतेकै जस्तो हुन्छ भनेर अनि शत्रु गते भनेर राख्यौँ। शत्रु गते भनेर त डिक्सनेरीमा नभएको शब्द हो नि त, यो कुनै डिक्सनेरीमा शत्रु गते भन्ने हुँदैन, 32 गतेसम्म हुन्छ होइन, अनि शत्रु गते भन्ने हुँदैन। ल अब यस्तै कन्ट्रोभर्सी नाम राख्नुपर्छ भनेर अनि त्यो नाम राख्दा चाहिँ हाम्रो प्रदीप भट्टराई डाइरेक्टर यो चलचित्रको उहाँ र म थिएँ, अनि हामीले चाहिँ यो नामाकरण त्यसरी गरेको हौँ। यो
अब तपाईँहरूको प्राय नाम पनि अचम्मै खालको, अलिकति रमाइलो खालको, अनि नाम राख्दाखेरि पनि धेरै समय लिएर राख्नुहुन्छ। जस्तै तपाईँकै हरिबहादुर किताब निकाल्दा, उहाँको महको मह निकाल्दा अस्ति नै भन्नुभयो त्यहाँ उसमा पनि कतिवटा पाना नै भरियो होइन।
हरिबहादुरलाई टाइम लागेन होला।
हरिबहादुरलाई उपन्यास लेख्न टाइम लागेन, तर हरिबहादुरको क्यारेक्टर जुन थियो नि त्यो सोच्दाखेरि धेरै नै मिहिनेत गरेको थिएँ मैले होइन।
क्यारेक्टर मैले नामको
त्यही मिहिनेतकै फल हो एउटा त्यो हरिबहादुर चाहिँ त्यो बेलामा गरेको मिहिनेतको फल हो। अनि त्यसमा धेरै सोच्नु परेन। हरिबहादुर भन्ने एउटा क्यारेक्टर थियो, त्यो क्यारेक्टरलाई लिएर उपन्यास लेखेको हुनाले त्यसलाई सुरुमै उपन्यास लेख्दाखेरि नै हरिबहादुर लेख्छु भनेर लेखेको हो। र अब अरू नामाकरण गर्दाखेरि त एकदमै गाह्रो हुन्छ, कहिलेकाहीँ स्क्रिप्ट तयार भइसकेको हुन्छ, नाम राखिन्छ, नाम चित्त बुझ्दैन होइन, अनि पछि आइसकेपछि कहाँबाट फ्याट्ट आउँछ। अनि त्यसरी पनि पछि नारायण गर्ने पनि धेरैवटा नामहरू हुन्छन्।
यही 17 गतेको त्यस्तै महको मह लेख्दाखेरि उहाँले चाहिँ होइन अब त्यो किताबै के अरे कपी नै कति भरिएको थियो, त्यस्तै केही भएको थियो?
थियो धेरै। अब स्क्रिप्टमा चाहिँ दिपक राज गिरीले पनि काम गर्नुभएको छ यसमा, अनि प्रदीप भट्टराईले पनि काम गर्नुभएको छ, मैले पनि काम गरेको छु होइन। यो चाहिँ अब तिनैजनाले गरेको काम हो। र नाम धेरैवटा नाम सोचेको थियौँ हामीले होइन, मैले अलिक बिर्सेँ, तर कुनै पनि नाम ठ्याक्कै चित्त बुझ्दो नाम चाहिँ थिएन। यो हुन्छ कि भनेर हुन्थ्यो, पछि आज सोचेँ भोलि मन पर्दैन थियो होइन। अनि नाम सोद्धा सोध्दै अनि 17 गते भनेर निस्केपछि अब चेन्ज नगरौँ, अब चाहिँ यो फिक्स भयो भनेर चाहिँ त्यसरी नामाकरण गरेको। पहिले त धेरैवटा नाम सोचिएको थियो र जुनसुकै कृति लेख्दाखेरि पनि नाम चाहिँ धेरै डिस्कस हुन्छ, के नाम राख्ने के नाम राख्ने भनेर। त्यो नाम नै अलिकति एट्र्याक्टिभ होस् भन्ने चाहिँ सोचाइ हुन्छ हरेक राइटरहरूको होइन। अनि त्यही अनुसार नाम राख्नलाई संसारका सबै राइटरहरूलाई गाह्रै हुन्छ होला जस्तो लाग्छ मलाई।
अब हुन त यो जोडी, यो टिम भनौँ न, अब 15 गतेदेखिको टिम नै हुनुहुन्छ अहिले पनि होइन, केही थपिनु भएको छ। यो ठुलो पर्दामा आउनको लागि चाहिँ अलिकति समय पनि लाग्यो अहिले, यो समय किन कुरियो होला?
ठुलो पर्दामा आउनलाई त्यति समय लागेको थिएन। ठुलो ठुलो पर्दामा आउनलाई हरिवंश र म कम्बाइन्डली काम गरेको 38 वर्ष भयो होइन। हरिवंशसँग मेरो चिनाजानी हुनुभन्दा अगाडि हरिवंश खेलिसकेको थियो ठुलो पर्दामा।
होइन, मैले भन्न खोजेको जस्तै अघिल्लो तपाईँहरूको जुन प्रोजेक्ट थियो त्यसपछि चाहिँ यो 17 गते आउनको लागि चाहिँ अलिकति समय लाग्यो नि त।
टेलिफिल्महरू यसमा यति काम भइरह्यो कि अन्त समय दिने टाइमै पनि भएन। अनि अर्को सोसियल कामहरूमा यताउता जाँदा जाँदा टाइम गइरहेको हुन्छ। अनि फेरि यहाँ स्टेजमा प्रोग्राम देखाइसकेपछि विदेशमा प्रोग्रामको लागि निम्तो आउँछ, बाहिर विदेशमा गयो 2-4 महिना उतै गइरहेको हुन्छ। अनि फिचर फिल्ममा त्यति टाइम दिन सकिरहेको पनि थिएन। यसपालि फिचर फिल्ममा टाइम नदिएको पनि अलिक ग्याप पनि धेरै भयो भनेर यता हरिवंशले स्क्रिप्ट बनायो होइन, अनि यता खेल्ने भनेर यता खेल्न गयो।
अब 17 गतेको नामाङ्कन त कुरा भयो, चलचित्र कस्तो खालको हुन्छ, के विधामा हुन्छ, कस्तो तरिकाले? विधा त अब हाँस्य प्रधानै होला।
यसमा सबभन्दा पहिलो कुरो के भने यो मनोरञ्जनात्मक चलचित्र बनोस् भन्ने चाहना हो। यो सन्देशमूलक चलचित्र बनोस् भन्ने चाहिँ, सन्देश भनेको पछि मान्छेले बुझ्ने कुरा हो होइन। पहिले नै सन्देशमा चलचित्र लेख्छु भन्यो भने त्यो मनोरञ्जनात्मक नहुन सक्छ। त्यसैले फुल्ली इन्टरटेन होस् यो चलचित्र भन्ने उद्देश्य हो। र यसमा चाहिँ अब जति आर्टिस्टहरूले अभिनय गर्नुभएको छ, जस्तो मदन दाईको इमेज नै हास्य व्यङ्ग्यको इमेज हो होइन। अनि त्यसपछि दिपक राज गिरी त अब अहिले दिपाश्री निरौला उहाँहरूले त एउटा कृति नै राखिसक्नु भएको छ। अनि त्यस्तै शिवहरि पौडेल हुनुहुन्छ, राजाराम पौडेल हुनुहुन्छ। भनेपछि यो सबै हास्य व्यङ्ग्यका कलाकारहरू भइसकेपछि पक्कै पनि हास्य व्यङ्ग्य को केही कुराहरू यसमा पाइन्छ पक्कै पक्कै पनि। तर चाहिँ हास्य व्यङ्ग्य प्रधान भनेर हामीले भन्नु हुँदैन, किन मान्छे नहाँसिकन हास्य पहिले नै हाँस्यो भन्यो भनेदेखि ऊ हुनसक्छ। तर यो सिचुएसन कमेडी छ यसमा। यो स्क्रिप्ट पढ्दाखेरि त्यति हाँस नउठे पनि यसको प्रस्तुतिकरण, यसमा आर्टिस्टहरूको पर्फर्मेन्स पनि सिचुएसनले गर्दाखेरि यो चलचित्र हास्य प्रधान चलचित्र बन्छ होला पछि भन्ने आशा लिएको छौँ। स्क्रिप्ट पढ्दाखेरि सरर पढ्दाखेरि हाँस उठ्दैन, तर सिचुएसन राम्रो छ यसको, अनि आर्टिस्टहरूको पर्फर्मेन्स पनि राम्रो छ। त्यसैले राम्रै चलचित्र हुन्छ होला जस्तो लाग्छ। जस्तो प्रदीप भट्टराई टेक्निकल्ली एकदमै सक्षम मान्छे हो, उसले यति राम्रो अनुभव बटुलिसकेको छ कि उसले निर्देशन गरेको चलचित्र जात्राले पनि राम्रो गरेको, त्यति सानो विषयवस्तुमा कति राम्रो चलचित्र बनायो होइन। तर त्योभन्दा अझ गहन विषयवस्तु छ यो। अनि त्यो कारणले गर्दाखेरि चलचित्र मनोरञ्जनात्मक हुन्छ भन्ने आशा लिएका छौँ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। अब यहाँ तपाईँको जन्मदिन विशेष पनि हामी मनाउँदैछौँ यहाँ नै। अन्त्यमा मदन दाई के भन्न चाहनुहुन्छ हरि दाईलाई?
आज बर्थडेको दिन हो, बर्थडे भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई चाहिँ। Thank you so much.